चलचित्र जेरी अन टपको ट्रेलर रिलिजमा आउन सकेनन् नायक अनमोल केसी। चलचित्र रिलिजको संगारमा गम्भीर बिरामी भए नायक अनमोल। ट्रेलर रिलिज कार्यक्रममा अनमोल नआउँदा निर्माताले पत्रकारसँग मागे माफी। ट्रेलर रिलिज कार्यक्रममा सबैले गरे नायक अनमोलको स्वास्थ्य लाभको कामना। दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायक अनमोल केसीको नयाँ चलचित्र जेरी अन टप तिहारको शुभ अवसरमा 31 असोजबाट नेपाल सहित विभिन्न देशमा एकसाथ रिलिज हुँदैछ। चलचित्र रिलिज हुनु अब एक साता मात्र बाँकी छ, तर नायक अनमोल केसी केही दिन यताबाट गम्भीर बिरामी भएका छन्। दर्शकबिन चलचित्र जेरी अन टपको शुक्रबार ललितपुरको लबिम महल स्थित क्युएफएक्स सिनेमा हलमा ट्रेलर रिलिज कार्यक्रम आयोजना गरियो, तर नायक अनमोल केसी सो कार्यक्रममा उपस्थित भएनन्। पत्रकार सो कार्यक्रममा अनमोल केसीको प्रतीक्षामा थिए, तर एकाएक नायक अनमोल केसी बोल्न नसक्ने अवस्थामा पुगेको भन्ने खबर आयो। कार्यक्रममा निर्मातादेखि उनका बुबा नायक भुवन केसीले सम्म अनमोल केसी गम्भीर बिरामी भएको जानकारी गराए। चलचित्रकी नायिका जसिता गुरुङ, आचल शर्मादेखि अनमोलकी आमा बनेकी पूर्व मिस नेपाल उषा खड्कीले समेत अनमोललाई कार्यक्रममा मिस गरेको बताए। दर्शकबिन चलचित्र जेरी अन टप सगरमाथा आरोहण सम्बन्धी कथामा निर्माण भएको छ। यो चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा अनमोल जसरी पनि आउन चाहन्थे, तर उनलाई डाक्टरहरूले नै कार्यक्रममा सहभागी नहुन सल्लाह दिए। चलचित्र निर्माता सरोज नेउपाने, सुयोग गुरुङदेखि अनमोलका बुबा भुवन केसीले पनि कार्यक्रममा अनमोललाई स्वास्थ्य अवस्था राम्रो नभएकै कारण ल्याउन नसकेको बताए। आखिर एकाएक नायक अनमोल केसी स्वर किन बन्द भयो? 104 डिग्री ज्वरो आएर अस्पतालमा उपचार गराएका अनमोललाई खासमा के भएको हो, सोबारे यो भिडियोमा उल्लेख गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँग सेयर र कमेन्ट गर्नुहोला। साथै कमेन्ट बक्समा गएर नायक अनमोल केसीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौं Jerry on top trailer release कार्यक्रमको केही झलकतिर।
अनि अब हाम्रो एक्टर, अब आज मैले मेरो भाइ अनमोल केसीलाई चाहिँ एकदमै मिस गरिरहेको छु, किनभने हिजो भर्खर अघि भर्खरै बिहान उहाँसँग मेरो कुरा भएको थियो होइन, किनभने यत्रो ठुलो इभेन्ट गरेको छौँ हामी, सबैजना यहाँ उपस्थित हुनुभएको छ। अनि he is really missing out this event. उसलाई एकदमै अलि 103-4 ज्वरो होइन त, हिजो तपाईँले हस्पिटल जाँदाखेरि त्यही कुरा गर्दाखेरि उहाँ अझै पनि दाइ म आउनु पर्ला क्या भन्दाखेरि चाहिँ हामीले नै होइन यस्तो हालतमा चाहिँ नआऊ होइन, because the health is the first priority होइन। त्यो भएर चाहिँ उहाँलाई चाहिँ हामीले अब हामीले नै भनेर होइन, you take rest, हामी यहाँ छौँ, हाम्रो सिनियर अनमोल केसीजी यहाँ हुनुहुन्छ होइन, he is gonna take care of everything. उहाँको एब्सेन्सलाई उहाँले चाहिँ भरिपूर्ण गर्नुहुन्छ भनेर चाहिँ म फुल कन्फिडेन्ट भएँ। अनि आम स्योर लाइक हुन्छ नि उहाँ चाहिँ वेट गरेर बसिरहेको छ कतिखेर तपाईँहरूले अब भिडियो हाल्छ अनि हामी के बोल्दैछौँ भनेर हेर्ने। He is as excited as we are now.
आज जेरी अन टपको ट्रेलर रिलिजको कार्यक्रममा जेरी अन टपमा को कार्यक्रममा जेरीलाई यहाँ नदेख्दा हामी सबैलाई अलिकति खल्लो भएको छ। यद्यपि अनमोलले हिजो मात्रै, हिजो मैले हस्पिटलमा डक्टरमा चेकअप गर्न गएर एकदम ज्वरो आएर टन्सिल रुगाखोकीको धेरै नै ज्वरो 103 जति ज्वरो नै आएको हुनाले आजसम्म पनि यदि अलिकति कम भयो भने बाबा म डेफिनेटली जान्छु, मैले एकदमै जानु मन लागिरहेछ भन्दाखेरि बिहान पनि उसले ट्राई गरेर पनि आउन नसकेकोमा सम्पूर्णलाई, सम्पूर्ण हाम्रो टिमलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई र सम्पूर्ण आफ्नो दर्शकहरूलाई नै क्षमा उसले मलाई अवसर आउन नसकेकोमा भनिदिनु बाबा, मैले मिस गरेँ यो अपर्च्युनिटी भनेको थियो। र जेरी अन टपको बारेमा मैले भन्नुपर्दा यो मुभी चाहिँ it's a adventure love story भन्न चाहन्छु म मुभीलाई।
मेरो प्रश्न चाहिँ भुवन सरलाई, हजुरलाई चाहिँ एउटा सजेसन जस्तो पनि, या अब अनमोलजी त हाम्रो स्टार हुनुभयो, हजुरले चाहिँ छोरा ठुलो भयो भनेर चाहिँ अलिक केयर गर्न कम गर्नु भएको हो कि उहाँलाई अलिक ख्याल राख्नु होला अनमोलजीको, किनकि तपाईँको छोरा भन्दा पनि हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ। त्यही भएर चाहिँ उहाँलाई चाँडो निको पारेर प्रोग्राममा ल्याउनु पर्यो। तपाईँले चाहिँ बेसिकली मेन तपाईँले चाहिँ केयर गर्नु पर्यो है सर, त्यही हो।
Thank you बाबु, मलाई भनिदिनु भएकोमा। मैले सानैदेखि, अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु। Thank you.
अब हिरोको त अब मैले ऊ त सुपरस्टार नै हो, मेरो भाइ पनि हो, तर आज अब अलिकति एकदम आउने कोसिस गरि नै रहेको थियो बिचरा। हिजो पनि भुवन दाइले उसलाई हस्पिटल लिएर जानुभएको, 104 डिग्री ज्वरो आइरहेको छ। दाइ म प्रयासरत छु, सकेसम्म म आउँछु भनिरहेको थियो। आज बिहान चाहिँ उसको र मेरो कुरा भइरहेको थियो। अब मैले पनि अब सक्छौ भने आऊ, तर अब स्वास्थ्य ठुलो कुरा हो, तिम्रो तर्फबाट हामी सबैले पत्रकारज्यूहरू पनि माफी मागौँला। बाँकी कुरा भुवन दाइले पनि भन्नुहुन्छ। दाइ मैले यति ठुलो इभेन्ट मिस गरेँ, मेरो लाइफकै सबैभन्दा राम्रो फिल्म पनि बनाएको छ भन्दै हुनुहुन्थ्यो। ऊ अब एकदमै चित्त दुखाएर उहाँ आउन सक्नु भएन। त्यसको लागि अब उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ हामी, चाँडै रिकभर होस्। अलिकति दुखी पनि छौँ, अलिकति खुसी साट्न आएको बेलामा अलिकति थोरै दुखी पनि छौँ हामी।
My beautiful Jasita, Jerry छैन, सो जसिताकै बारेमाबाट गएँ म। जेरीलाई त अथाह माया फिल्मभित्र पनि छ, फिल्म बाहिर पनि छ।
र अहिले एकदमै मिस गरिरहेको छु मैले जेरीलाई, किन भन्दा हजुरले ट्रेलरमा देखिसक्नु भएको होला, मैले आमा भन्ने मौका तिमीले गुमाइसक्यो जेरी भनेपछि अवश्य पनि ऊ मेरो छोरा हो फिल्ममा, र जेरीलाई छोरा भन्नु पाऊँ चलचित्रमा एकदमै सौभाग्यको कुरा। र मेरो पनि एउटा छोरा छ र एभ्री टाइम मैले सुट गर्दा टेक दिँदा मैले आफ्नो उगेनलाई, मेरो उगुलाई जेरीमा देख्थेँ, अनमोलमा देख्थेँ। एकदमै मेरो छोरा पनि ठुलो भएर यस्तै हुन्छ होला, यस्तै गर्छ होला, यस्तै नै बोलाउँछ होला, यस्तै हुन्छ होला जस्तो महसुस हुन्थ्यो मलाई। र समग्रमा काम गर्दा श्रेया क्यारेक्टर आँचलसँग चाहिँ मेरो धेरै सिनहरू छ, त्यो कारणले गर्दा हाम्रो बन्डिङ एकदमै दिदीबहिनी जस्तो हामी सेटमा गफ गर्ने एकदमै रमाइलो बन्डिङ भयो। जसितासँग मेरो धेरै स्क्रिन टाइम सेयर गर्ने मौका त मैले पाएको छुइनँ, तर जति सुटिङमा हाम्रो भेट हुन्थ्यो त्यसमा पनि she is always a my dear, एकदमै बार्बी जस्तै जहिले पनि देखिने।
यसको यो चाहिँ हेर्नुहोस् तपाईँहरूले यो ट्रेलर हेरेर या भोलि मुभी हेरेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। मैले अघि भनिसकेँ, हेरिदिनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यसमा हामी not only Anmol and me, हाम्रो मात्रै होइन, हामी सबै कलाकारहरूको कामहरू मूल्याङ्कन गरिदिनुहोस्, कमी कमजोरी पनि औँल्याइदिनुहोस् होइन। बाँकी यही भन्न चाहन्छु, त्यस्तो कुनै ऊ छैन। हामी मिलेर यो फिल्मलाई, यो प्रोजेक्टलाई राम्रो गर्नलाई सक्दो प्रयास गरेको छौँ।